परिवर्तनका सबै एजेन्डा संस्थागत गरेर संविधान लेख्न सत्तारूढ दलहरू इमान्दार नभएको र अल्पमतलाई बेवास्ता गरिएको भन्दै 30 दल चरणबद्ध रूपमा सङ्घर्षमा उत्रिएका छन्। संविधान सभामा रहेका 19 दल र संविधान सभा बाहिर रहेका 11 दल समेत गरी गठन भएको 30 दलीय गठबन्धनमा अहिले विवाद चुलिएको छ। विवादको कारण हो चैत 24, 25 र 26 गतेका लागि घोषणा भएको आम हडताल एकै दिनमा फिर्ता हुनु। असन्तुष्टि र विवाद बढेपछि मोर्चा घटकका केही नेताहरूले संयोजकबाटै आन्दोलनमा धोका भएको भन्दै अभिव्यक्ति दिएका थिए। मोर्चा घटकका यी नेताहरूका अभिव्यक्तिलाई आधार मान्ने हो भने विभिन्न विचार समूहका रूपमा विभाजित भएका 30 दल आगामी दिनमा एकै ठाउँमा उभिने सम्भावना कम देखिन्छ। तर मोर्चा घटकका केही नेताले 30 दलभित्र विभिन्न विचार आउनु स्वाभाविक भए पनि एकता र आन्दोलन निरन्तर रहने दावी गर्छन्। उनीहरू भनिरहेका छन्, मोर्चा गठन हुनुको एजेन्डामा कसैको विमति छैन। व्यक्तिगत विचार र अभिव्यक्तिले मोर्चालाई कुनै असर नपार्ने उनीहरूको भनाइ छ।
मोर्चा भने पार्टी होइन, पार्टीमा त छलफल बहस विवाद भइरहन्छ भने मोर्चा भनेपछि त विभिन्न छलफल बहस त हुने भइहाल्यो, कतिपय कुरा मतभेद पनि हुने भयो, तर पनि हामी छलफलको प्रक्रममा छौँ, केही भइहालेको छैन। खालि चाहिँ अरू कुरा यथावत कायम छ। अहिले पछिल्लो भए त 3 दिनको बन्द कायम गर्ने कि त्यो बन्दलाई एक दिन मात्रै लिएर सङ्घर्षको अरू रूप अपनाउने यदि सङ्घर्षमा जानु पर्यो भने भन्ने मात्रै हो। छलफल बहस भइराखेको छ, त्यति मात्रै। अहिले फुटिसक्यो र फुट्ने स्थितिमा पुगिसक्यो भन्ने कुरा सत्य होइन। संविधान निर्माणको ऐतिहासिक कार्यभार पुरा गर्ने बारेमा 30 दल एकताबद्ध भएरै जानुपर्छ र 30 दल र अहिले सरकारमा रहेका पार्टीहरूको बिचमा पनि एकताबद्धता आवश्यक छ भन्ने हाम्रो कुरा।
मोर्चा एक ढिक्का रहन्छ, किन परिवर्तनकारी पक्षहरूको मोर्चा हो। परिवर्तनलाई संस्थागत गर्नको लागि यो मोर्चा गठन भएको हो। परिवर्तनलाई जबसम्म संस्थागत गरिँदैन त्यस बेलासम्म एकजुट रहन्छ।
भनेपछि बाहिर आएका विचारहरू, मत मतान्तर यी भनेका व्यक्तिगत विचार हुन्, पार्टीगत विचार।
यी दुई चार दिनका यी रमाइलो हुन्, यी रमाइलो स्वतः समाप्त भएर जान्छन्। अर्को कार्यक्रम एउटा एक ढिक्का भएर आउँछ, त्यसपछि यो ओझेलमा परिहाल्छ। यो खासै यसमा चाहिँ दम छैन, यो चियाभित्रको तुफान हो। यो
हुन त आन्दोलन घोषणा हुनु पूर्व नै बन्द हडताल गर्न नहुने भन्दै मोर्चा घटकभित्र मतभेद देखिएको थियो। मधेसी मोर्चाका नेताहरू अझै पनि संविधान लेखनका एजेन्डामा 30 दल एकै ठाउँमा देखिए पनि मधेस र मधेसीका एजेन्डामा आफूहरू एक्लै लड्नुपर्ने तर्क गर्छन्।
र मधेसका मुद्दा स्थापित गर्न मधेसी दलहरू।
मधेसको जहाँ विषय आउँछ नि त्यहाँ हामी एक्लै हुन्छौँ। हो, हामी पहिले अतीतमा पनि भएको, यही अन्तरिम संविधान जारी हुने बखतमा पनि सङ्घीयता एउटा शब्द लेखाउने बेलामा पनि त्यो अधुरो राखियो र मधेस लड्यो, उसले लेखायो, बिचमा पनि आन्दोलन गर्यो, लेखा आफ्नो चाहिँ सैद्धान्तिक रूपले हासिल गर्यो। अहिले पनि ऊ एक्लै लड्नुपर्छ भन्ने मान्यता मैले कम्तीमा राखेको छु। मधेसलाई कसैले साथ दिँदैन, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, ताप्रपा जति छन् कसैले एक्लै यिनीहरूले साथ दिँदैन।
नेताहरूले व्यक्तिगत विचार भन्दै गठबन्धनको बचाउ गरे पनि 30 दलभित्र विवाद छ भन्ने कुरा सत्य हो। विवादकै कारण शुक्रबार डाकिएको 30 दलको बैठक समेत बस्न सकेन। यसले विभिन्न विचार र क्षेत्रगत एजेन्डाका नाममा स्थापित दलहरूको एकता दिगो हुँदैन कि भन्ने आशंका बढाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।